जाजरकोटको अवस्था, भूकम्पका कारणले के कति क्षति भएको छ, प्रहरीले कसरी काम गरिरहेको छ र के त्यहाँ समस्या छ कि काठमाडौँबाट अथवा अन्य क्षेत्रबाट गर्नुपर्ने सहयोगको आवश्यकता के हुन सक्छ, यो विषयमा कुराकानी गर्छौँ। र यतिखेर हामीसँग कर्णाली प्रदेश प्रहरी प्रमुख भिम ढकाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर ढकालजी नमस्कार, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले यहाँ कुन ठाउँमा हुनुहुन्छ, के छ त्यहाँको अहिलेको अवस्था?
अहिले अब हामी यो भूकम्प प्रभावित क्षेत्रमै हामी छौँ, त्यहाँ जाँदैछौँ र यहाँको अवस्थाको भन्दाखेरि राति भूकम्प गइसके पछाडि अब धेरै ठाउँमा क्षति भएको खबरहरू हाम्रो प्रहरी कार्यालयमा आउन थालेपछि विशेष गरी कर्णालीको यो जाजरकोट र रुकुम पश्चिमका सबै प्रहरी कार्यालयहरूका कर्मचारी अहिले फिल्डमै छन्, रातभरि फिल्डमै खटिराखेको छन् र जति पनि चाहिँ अब दुःखद निधन भएको छ उहाँहरूको त्यो शवहरू उठाउनेदेखि लिएर गम्भीर घाइते, सामान्य घाइतेहरूलाई चाहिँ हस्पिटल पुर्याउने कामहरू भइराखेको छ। रातिदेखि नै त्यो काम भएको छ र सामान्य घाइतेलाई स्थानीय स्वास्थ्य केन्द्रमा लग्ने काम भएको छ भने गम्भीर घाइतेलाई जिल्ला अस्पताल, त्यहाँ सम्भव नभएकोलाई सुर्खेत र त्यहाँ पनि सम्भव भएन भने नेपालगञ्ज लाने कामहरू पनि रातिदेखि नै भएको छ र अहिले हेलिकप्टरबाट पनि घाइतेहरूलाई उपचार उद्धार गर्ने कामहरू भइराखेको छ र प्लस हामीले जाजरकोट र रुकुममा थप जनशक्ति पनि छिमेकी जिल्लाहरूबाट पठाइराखेका छौँ र कर्णाली प्रदेश प्रहरी कार्यालयबाट पनि हामीले उद्धार टोली चाहिँ पठाएका छौँ। विभिन्न टोलीहरू बनाएर पठाएका छौँ। ती चाहिँ करिबन 70 जनाभन्दा ज्यादा सङ्ख्यामा पठाइसकिएको छ र त्यहाँ स्थानीय लेभलमा समन्वय गर्ने र जिल्ला विपद समितिलाई पनि सक्रिय गराउने र परिचालन गराउने काम पनि भएको छ। त्यस्तै गरिकन हामीले कति चाहिँ क्षति भयो, क्याजुअलिटी कति भयो त्यसको डाटा लिने, घाइतेको सङ्ख्या लिने अनि भत्केको घरहरूको सङ्ख्या लिने त्यो काम पनि हाम्रो प्रहरीले गाउँ गाउँमा गरिराखेको छ। र यहाँ समस्याको कुरामा गर्दाखेरि भूकम्पकै कारणले सञ्चार सम्बन्ध पनि कतिपय गाविसहरूमा विच्छेद भएको छ, सञ्चार टेलिफोन सम्पर्क। त्यस्तै प्रहरीको सेट पनि कतिपय ठाउँमा कन्ट्याक्ट नभएको अवस्था पनि छ। त्यस्तै बाटोहरूमा भूकम्पकै कारणले सुक्खा पहिरो पनि दुई चार ठाउँमा गएको भन्ने बुझिएको छ, त्यहाँ डोजर लगाएर क्लियर गर्ने काम पनि भइराखेको छ। र साथै हामीले समन्वयको हकमा स्थानीय तहमा पनि सबै जनप्रतिनिधिसँग, स्थानीय नागरिकसँग समन्वय गरिराखेको छौँ। प्रदेश लेभलमा पनि मुख्यमन्त्रीज्यू, आन्तरिक मन्त्रीज्यू र सबै मन्त्रीज्यूहरूसँग पनि समन्वय भएको छ र उहाँहरूले पनि आफ्नो चाहिँ मातहतलाई परिचालन गर्नुभएको छ।
हजुर
त्यस्तै माथि केन्द्रमा पनि अब हाम्रो प्रहरी प्रधान कार्यालयमा प्रहरी महानिरीक्षकज्यूसँग पनि रातभरि जस्तो नै समन्वय भएको छ। त्यस्तै गृह मन्त्रालयमा यही किसिमले हामीले यो विपदको घडीमा यो उद्धार गर्ने, उपचार गराउने र साथै अब राहतको लागि पनि के के गर्नुपर्छ ती सबै कामहरूमा चाहिँ अहिले हामी सुरक्षाकर्मीहरू लागिरहेका छौँ।
हजुर ढकालजी, तपाईँ रातभरि खटिनु भएको छ, अहिले पनि लागिरहनु भएको छ, तपाईँलाई धेरै हामी समय खाँदैनौँ। केही कुराहरू अहिले यतिखेर 129 जनाको मृत्यु भएको र 153 जना घाइते भएको पछिल्लो अद्यावधिक अवस्थाको रिपोर्टिङ भइराखेको छ, यही हो कि सङ्ख्या केही बढेको अवस्था छ?
अब यो सङ्ख्या यहाँले भनेको सङ्ख्यामा यो बढ्न सक्छ, किनभने कतिपय ठाउँमा अब सिरियस बिमारीहरू पनि हुनुहुन्छ र उहाँहरूको चाहिँ उपचार भइराखेको छ र त्यो उपचार अब सफल हुन सकेन भने त्यो सङ्ख्या बढ्न पनि सक्छ। त्यस्तै अन्य ठाउँहरूमा पनि जहाँ चाहिँ अब हाम्रो दृष्टि पुगेको छैन त्यस्तो ठाउँबाट पनि खबरहरू आइरहेका छ। मलाई लाग्छ मृतकको सङ्ख्या, घाइतेको सङ्ख्या बढ्न सक्छ।
अब यो सङ्कटको जुन घनत्व छ यो अनुसार यहाँहरूले काम गर्दै गर्दाखेरि मानव संसाधनको अभाव अथवा सञ्चार सेटले काम गर्न नसकिराखेका भन्ने कुरा पनि गरिराख्नु भएको छ। दुर्गम भेगको कारणले यो हुनसक्छ। तत्काल प्रहरीलाई चाहिने यतिखेर केन्द्रबाट चाहिने सहयोग के हो, के गर्नुपर्छ?
अब केन्द्रबाट चाहिने कुराको सम्बन्धमा हामीले केन्द्रसँगै समन्वय गरिसकेका छौँ, केन्द्रबाट पनि सपोर्ट भइराखेको छ। अब विशेष गरिकन हाम्रा जुन सञ्चार साधनलाई कहीँ काम लाग्दैन भने तत्काल हाम्रो प्राविधिकले त्यसलाई ठिक पार्ने, त्यसलाई चालु गर्ने काम पनि भइराखेको छ। प्लस अघि मैले भने जस्तो बाटो अवरोध भएको, पहिरो लडेको ठाउँमा पनि सम्बन्धित निकायलाई समन्वय गरेर त्यसलाई क्लियर गर्ने काम पनि भइराखेको छ। र अब यो राहत र उद्धारमा खटिरहँदाखेरि अब राहतको लागि चाहिँ अब सबै आँकडाहरू लिने गाउँ गाउँमा गएर त्यो काम पनि भएको छ। र विशेष अहिले समस्या कस्तो भने कर्णाली जस्तो भूगोलमा अब घन्टौँ हिँडेर जानुपर्ने हुन्छ, नागरिकको घरमा पुग्न पनि 4 घन्टा 6 घन्टा एक दिन 2 दिनै लाग्न सक्छ। त्यस्तो ठाउँमा पनि गएर उहाँहरूलाई चाहिँ अब कतिपय सिरियस बिमारीहरूलाई हामीले बोकेर ल्याउनु पर्ने हुन्छ, त्यहाँ एम्बुलेन्स जाँदैन, अन्य साधन हुँदैन, कतिपय ठाउँमा प्रहरीले नै बोकेर चाहिँ स्वास्थ्य केन्द्रमा पुर्याउने काम पनि भइराखेको छ।
त्यस्तो ठाउँमा हेलिकप्टरको प्रयोग गर्न सकिन्छ कि सकिँदैन?
र त्यो हेलिकप्टरको प्रयोग पनि भइराखेको छ। हामीले माथि जाहेर गरेर माथिबाट हेलिकप्टर पनि पठाउने काम भएको छ। र त्यस्तो ठाउँहरू कहाँ कहाँ चाहिँ त्यस्तो छ भन्ने कुरा पनि हामीले समन्वय गरेर हेलिकप्टरबाट उद्धार गर्ने काम पनि भइराखेको छ।
घरहरू चाहिँ कति क्षति भएको देख्नु भएको छ यहाँहरूले, कति पाउनुभयो?
अब घरहरूको सम्बन्धमा विशेष गरेर कर्णालीको रुकुम पश्चिम र जाजरकोट र त्यो रुकुम पश्चिम र जाजरकोटमा पनि रुकुम पश्चिमको 8 कोट अनि जाजरकोटको चाहिँ यो भेरी नगरपालिकामा ज्यादा देखिएको छ। दली साइडमा पनि त्यो धेरै क्याजुअलिटी देखिएको छ। त्यसै हुनाले अब यो घरहरू के कति क्षति भए भन्ने कुरा पनि हामीले आँकडा लिने काम भइराखेको छ। तर हामीले काम गर्दाका बखतमा केलाई ध्यान दिएका छौँ भने तत्काल चाहिँ हामीले के के गर्नुपर्छ बुँदागत रूपमा त्यो कुरालाई चाहिँ मध्यनजर गरेर तत्काल मान्छेलाई बचाउने कुरालाई पहिलो प्रायोरिटी अनि उपचार गर्ने कुरालाई उपचार गर्ने र बचाउने काममा पहिलो प्रायोरिटी दिएका छौँ भने अब बाँकी राहतको कुरामा चाहिँ हामी बिस्तारै
हजुर, मैले यहाँलाई सोध्न खोजेको यही घरहरूभित्र पुरिएर जीवित रहेका घाइते भएका व्यक्तिहरूलाई तत्काल उद्धार गर्न सके उनीहरूलाई बचाउन सक्ने परिस्थिति पनि हुनसक्छ। त्यसकारण भत्किएका घरभित्र कोही जीवित छन् कि कोही पुरिएका छन् कि भनेर खोज्ने कार्यमा के कस्तो काम भइराखेको छ?
त्यो काम सबै गरिराखेको छ। त्यो काममा रातिदेखि नै भूकम्प जान साथ पहिलो प्रायोरिटी भनेको तपाईँले भने जस्तो कहाँ पुरिएका छन्, कहाँ के भएको छ, त्यसलाई चाहिँ हाम्रा उद्धार सामग्रीहरू प्रयोग गरेर त्यसलाई निकाल्ने अनि जीवितलाई उपचार पठाउने, अरू मृत छ भने अब उहाँहरूलाई पनि चाहिँ अब सम्बन्धित ठाउँमा पुर्याउने कामहरू भइरहेको छ।
हुन्छ ल भीमजी, एकदम धन्यवाद।